रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटन विरुद्ध कंग्रेसले आज 330 प्रदेश निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गर्दै जसपाले पनि प्रमुख 3 सहरमा प्रदर्शन गर्ने। बागमती सफाई अभियान 400औं हप्तामा प्रवेश। हालसम्ममा 20,000 मेट्रिक टन फोहोर सङ्कलन गरी व्यवस्थापन गरिएको बागमती सभ्यता एकीकृत विकास समितिको भनाई। अमेरिकी राष्ट्रपति ट्रम्पको ट्विटर अकाउन्ट स्थायी रूपमै बन्द। ट्रम्पलाई महाअभियोगको प्रस्ताव लैजाने डेमोक्र्याट सेनेटरहरूको तयारी। बाइडेनको शपथ समारोहमा ट्रम्प सहभागी नहुने। र लिभरपुल र वुल्भरह्याम्पटन एफए कप फुटबलको चौथो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको ठहर गरेको नेपाली कंग्रेसले त्यस विरुद्ध आज 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गर्दैछ। संसद विघटनका विरुद्धमा दोस्रो आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको कंग्रेसले आज 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गर्न लागेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। प्रदेशसभा निर्वाचन क्षेत्रमा आफ्नो समय अनुकूल प्रदर्शन गरिने प्रवक्ता शर्माले बताउनुभयो। काठमाडौँ उपत्यकामा भने अहिले केही बेरमा प्रदर्शन तथा सभा हुने प्रवक्ता शर्माले बताउनु भएको छ। कंग्रेसले प्रतिनिधि सभा विघटनको कदम अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुश र स्वेच्छाचारी चरित्रबाट उत्पन्न लोकतान्त्रिक मूल्य मान्यता र असंवैधानिक मान्यता र संवैधानिक व्यवस्था प्रतिकूल निन्दनीय कार्य भन्दै निरन्तर विरोध गर्ने निर्णय गरेको छ। कंग्रेसले माघ 3 गते 753वटै स्थानीय तह र 8 गते 6743 वडामा विरोध प्रदर्शन गर्ने निर्णय पनि गरेको छ। यता संसद विघटनको विरोधमा जनता समाजवादी पार्टीले पनि मुलुकका विभिन्न सहरमा प्रदर्शन गर्दैछ। जसपाले काठमाडौँ सहित देशका 15 मुख्य सहरमा प्रदर्शनको तयारी गरेको छ। त्यसमध्ये आज प्रमुख 3 सहरमा एकैसाथ प्रदर्शनको तयारी गरेको नेता केशव झाले जानकारी दिनुभयो। जसपाले दिउँसो विराटनगर, धनगढी र भैरवामा एकैसाथ प्रदर्शन गर्ने नेता झाले बताउनुभयो।
नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी एकता राष्ट्रिय अभियान सुरु गरेको जनाउनु भएको छ। आज एक वक्तव्य जारी गर्दै नेता गौतमले अभियानको संयोजक आफू भएको समेत घोषणा गर्नुभएको छ। यही पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई धारमा विभक्त छ। सत्ता पक्षलाई प्रधानमन्त्री ओलीले नेतृत्व गर्नुभएको छ भने ओलीको कदम विरुद्ध पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूह सडक सङ्घर्षमा छ। यस्तो अवस्थामा आफू दुवै गुटमा नभएको र एकताको पक्षमा रहेको उल्लेख गर्दै गौतमले आज वक्तव्य जारी गर्नुभएको हो। सत्ता र सडक दुईतिर पार्टी पुगेको अवस्थामा दुवै पक्षलाई आफूले समर्थन गर्न नसक्ने गौतमको भनाइ छ। उहाँले दुवै पक्षलाई पुनर्मिलन गर्न आह्वान गर्दै यदि यो अभियानमा सामेल नभए जनताले माफी नदिने समेत चेतावनी दिनुभयो।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल आज स्वदेश फर्किनु भएको छ। पत्नी सीता दाहालको उपचारका लागि गत 20 गते भारतको मुम्बई जानुभएका दाहाल छोरी रेणु दाहालका साथ स्वदेश फर्कन लाग्नु भएको हो। नेपाल वायुसेवा निगमको जहाजबाट दाहाल स्वदेश फर्कन लाग्नु भएको छ। उहाँ गत सोमबार पत्नी सीता दाहालको उपचारका लागि भारतको राजधानी नयाँ दिल्ली हुँदै मुम्बई पुग्नु भएको थियो। काठमाडौँबाट मुम्बईका लागि सिधा उडान नभएका कारण दाहाल परिवार दिल्ली हुँदै मुम्बई फर्किनेछ। पत्नीको उपचारका लागि दाहालसँगै उहाँका दुई छोरी रेणु र गङ्गा पनि मुम्बई जानुभएको थियो भने गङ्गा दाहाल भने अस्पतालमै रहनुभएको छ। सीता विगत लामो समयदेखि वंशाणुगत पार्किन्सन जस्तो देखिने रोगबाट पीडित हुनुहुन्छ। उहाँको मुम्बईकै न्युरोजेन ब्रेन एन्ड स्पाई इन्स्टिच्युटमा उपचार भइरहेको छ। मुम्बईमा रहँदा दाहालले विभिन्न राजनैतिक भेटघाट गरेको चर्चा चलेको छ। भारतीय र नेपाली सञ्चार माध्यमले पनि दाहालले राजनैतिक भेटवार्ता गरेको उल्लेख गरेका थिए। तर दाहालको सचिवालयले भारतमा रहँदा कुनै राजनैतिक भेटघाट नभएको भन्दै ती सबै हल्ला मात्र भएको बताएको छ। पारिवारिक भ्रमण भएकाले दिल्लीस्थित नेपाली दूतावासले समेत दाहालको भारत भ्रमणका बारेमा औपचारिक जानकारी नभएको जनाएको छ।
बागमती सफाई महाअभियान 400औं हप्तामा प्रवेश गरेको छ। 2070 साल जेठ 5 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको अग्रसरतामा सुरु भएको महाअभियान सफाई जागरणको प्रेरणा समेत बन्न सफल भएको छ। 400औं हप्तामा प्रवेश गरेको अवसरमा अहिले केही बेरमा बागमतीको मुहान सुन्दरी जल र मध्यभाग मिन भवनमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। स्वच्छता हाम्रो पहिचान, सफाई मेरो योगदान भन्ने नाराका साथमा कार्यक्रम गर्न लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जनाएको छ। अन्य 7 स्थानमा पनि चेतनामूलक कार्यक्रम गरिने कार्यकारी समितिका अध्यक्ष उद्धव प्रसाद तिमसेनाले जानकारी दिनुभयो। अभियानका क्रममा 20,000 मेट्रिक टन फोहोर सङ्कलन गरी व्यवस्थापन गरिसकिएको समितिले जनाएको छ। अभियानमा 10 लाख स्वयंसेवक प्रत्यक्ष र अप्रत्यक्ष गरी सहभागी भएका थिए। बागमती सफाई अभियानलाई विश्वकै सबैभन्दा लामो सफाई अभियान भएको दावी गरिँदै आएको छ। यही अभियानको सिको गर्दै मुलुकका थप 106 स्थानमा पनि सफाई अभियान जारी छ।
काठमाडौँको टोखास्थित एक अपार्टमेन्टमा दम्पति मृत फेला परेका छन्। गैराती 33 वर्षीय सुरक्षा गिरी र उमेश केसी मृत भेटिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। यसलाई एकपल्ट फेरि सुन्नुहोस्। गैराती 33 वर्षीय सुदीक्षा गिरी र उमेश केसी मृत भेटिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। उमेशको शव प्रहरीले ओछ्यानमा पल्टिरहेको अवस्थामा फेला पारेको थियो। सुदीक्षा भने झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। सुदीक्षाले उमेशको हत्या गरेर आत्महत्या गरेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। पोस्टमार्टमका लागि शव त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको र घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कर विवरण एवं राजस्व बुझाउने चापलाई ध्यानमा राख्दै आज शनिबार पनि ब्याङ्क खुलेका छन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकको अन्तिम कर विवरण एवं राजस्व बुझाउने समय पुस मसान्तसम्म हो। यो चापलाई ध्यानमा राख्दै राष्ट्र ब्याङ्कले दिएको निर्देशन अनुसार आज पनि ब्याङ्कका काउन्टर तथा शाखा कार्यालय खुला गरिएको हो। विगतमा पनि यो अभ्यास रहेको सन्दर्भमा कोरोना महामारीका कारण चालु आर्थिक वर्षमा अपेक्षाकृत रूपमा राजस्व नउठेकाले यसलाई सहज बनाउन आज मुलुकभर राजस्व सङ्कलन गर्ने ब्याङ्क र तिनका शाखा खुला गरिएको केन्द्रीय ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा डेमोक्रेट सिनेटरहरूले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध महाअभियोग प्रस्ताव लैजाने तयारी गरेका छन्। क्यापिटल्स बिल्डिङमा भएको आक्रमणमा राष्ट्रपति ट्रम्पको भूमिकालाई लिएर महाअभियोग लगाउने तयारी डेमोक्रेटहरूले गरेका छन्। हिंसाका लागि उस्काएको भन्दै डेमोक्रेटहरूको ट्रम्प विरुद्धको प्रस्ताव सोमबार सदनमा पेश गर्ने तयार भएका छन्। 5 जनाको ज्यान जाने गरी भएको हिंसा गर्न ट्रम्पले उस्काएको उनीहरूको आरोप छ। आगामी राष्ट्रपतिमा निर्वाचित जो बाइडनले महाअभियोगको अन्तिम निर्णय सदनले गर्ने भए पनि ट्रम्प अहिले पदका लागि योग्य नरहेको निष्कर्ष आफ्नो रहेको बताउनुभयो। यदि प्रक्रिया अघि बढे ट्रम्प विरुद्धको यो दोस्रो महाअभियोग प्रस्ताव हुनेछ। यसअघि सन् 2019को डिसेम्बरमा पदको दुरुपयोग गरेको र कङ्ग्रेसमा अवरोध सिर्जना गरेको आरोपमा महाअभियोग लगाइएको थियो, तर दुवै मुद्दामा उनले सफाई पाएका थिए। यसैबीच राष्ट्रपति ट्रम्प बाइडनले शपथ समारोहमा भाग नलिनु हुने भएको छ। आगामी जनवरी 20मा उनी शपथ समारोहमा भाग नलिने ट्रम्पले स्पष्ट पार्नु भएको हो। निवर्तमान राष्ट्रपति ट्रम्पमा निर्वाचनको शपथमा यसलाई एकपल्ट फेरि सुन्नुहोस्। निवर्तमान राष्ट्रपतिमा निर्वाचितको शपथमा भाग नलिनु अमेरिकामा दुर्लभ हो। यसअघि सन् 1969मा एन्ड्रयू जोन्सनले उनका उत्तराधिकारीको शपथ समारोहमा भाग यसलाई एकपल्ट फेरि सुन्नुहोस्। यसअघि सन् 1969मा एन्ड्रयू जोन्सनले उनका उत्तराधिकारीको शपथ समारोहमा भाग लिएका थिएनन्।
यसअघि प्रसारित समाचारमा 1869 हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। माइक्रो ब्लगिङ साइट ट्विटरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विटर ह्यान्डल स्थायी रूपमै बन्द गरेको छ। थप हिंसा भड्काउने जोखिमका कारण ट्रम्पको अकाउन्ट स्थायी रूपमा निलम्बन गरिएको कम्पनीले जनाएको छ। समसामयिक विषयमा ट्रम्पले गरेका ट्विटहरूको मिहिन अध्ययनपछि कम्पनीले यस्तो निर्णय गरेको हो। यसअघि क्यापिटल बिल्डिङमा आक्रमण गर्नेलाई राष्ट्रभक्तको संज्ञा दिँदै लगातार ट्विट गरेपछि ट्रम्पको अकाउन्ट 12 घण्टाका लागि रोक्का गरिएको थियो। सो क्रममा उसले आफ्नो नियम उल्लङ्घन गरे ट्रम्पको अकाउन्ट सधैँका लागि रोक्का गर्ने चेतावनी समेत दिएको थियो। यसअघि गत बिहिबार सामाजिक सञ्जाल फेसबुकले पनि ट्रम्पको अकाउन्ट अनिश्चितकालका लागि निलम्बन गरेको जनाएको थियो।
अब खेल प्रसङ्ग। लिभरपुल र वुल्भरह्याम्पटन एफए कप फुटबलको चौथो चरणमा प्रवेश गरेका छन्। तेस्रो चरणको खेलमा गए राति एस्टन भिल्लालाई 4-1 गोल अन्तरले हराउँदै लिभरपुलले अघिल्लो चरणमा स्थान बनाएको हो। एस्टनको मैदानमा लिभरपुललाई जिताउन सादियो मानेले 2 तथा सर्जियो उन्जान्डम र मोहम्मद सलामले गोल गरे भने लिभरपुल विरुद्ध 23 वर्ष मुनिको टोली मैदान उतारेको एस्टन भिल्लाका लागि 17 वर्षीय लोइबेरीले एक गोल फर्काए। खेलमा घरेलु टोलीलाई पूर्णत दबावमा राखेपछि लिभरपुलले जितका लागि दोस्रो हाफ कुर्न परेको थियो। उसका दर्जन बढी अवसर खेर गएका थिए भने क्रिस्टल प्यालेसलाई 1-0ले हराउँदै वुल्भरह्याम्पटनले पनि चौथो चरणमा स्थान सुरक्षित गरेको छ। अडामा ट्राओरेले खेलको 35औं मिनेटमा गरेको गोल वुल्भरको जितमा निर्णायक बनेको थियो। एफए कप फुटबलको तेस्रो चरणमा आज विभिन्न 20 खेल हुँदैछन्।
जर्मन बुन्डेसलिगा फुटबलको पछिल्लो खेलमा बोरुसिया मोन्चेन ग्लाडबाख विजयी भएको छ। शीर्ष स्थानको बायर्न म्युनिखलाई 3-2 गोल अन्तरले हराउँदै मोन्चेन ग्लाडबाखले सिजनको छैटौं जित निकालेको हो। घरेलु मैदानमा पहिलो हाफमै 2-0ले पछि परेको अवस्था उल्ट्याउँदै मोन्चेन ग्लाडबाखले पुनरागमन जित हात पारेको हो। खेलको 20औं मिनटमा रोबर्ट लोवान्डोस्कीको गोलमा अग्रता बनाएको बायर्नका लागि लियोन गोरेट्स्काले 26औं मिनटमा अर्को गोल गरेका थिए। जोनास होफमनले 35औं मिनटमा गोल गर्दै घरेलु टोलीको खाता खोलेका थिए। उनीले 45औं मिनटमा गोल गर्दै खेल बराबरीमा पुर्याए। दोस्रो हाफको चौथो मिनटमै फ्लोरियन नेउहासले गोल गर्दै टोलीलाई जित दिलाए। 15 खेलबाट 24 अङ्क जोडेको ग्लाडबाख तालिकाको सातौं स्थानमा छ। हारका बावजुद बायर्न 33 अङ्कमा तालिकाको शीर्ष स्थानमा कायम छ। बुन्डेसलिगा फुटबलमा आज थप 6वटा खेल हुँदैछन्। आज दोस्रो स्थानको आरबी लाइप्जिगले चौथो स्थानको बोरुसिया डर्टमन्डसँग खेल्नेछ। फ्रेबर्ग र एफसी क्लोन, साल्के र होफिनह्याम, बायर लेभरकुसेन र वेडर ब्रेमेन, माइन्ज र फ्राङ्कफर्ट तथा एफसी बर्लिन र वोल्फबर्ग पनि आमुन्ने सामुन्ने हुँदैछन्। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।